Hello everyone, welcome back to my channel Ready Time. आजको भ्लग चाहिँ अलिक स्पेसलवाला भ्लग छ, किनभने तपाईँले भिडियोको थम्बनेल टाइटलहरूबाट पनि थाहा पाइसक्नु भयो होला आजको भ्लग चाहिँ के हुँदैछ भनेर। यस गाइज, म चाहिँ आज स्पेन जाँदैछु होइन, मेरो भ्याकेसन छ। अनि त्यसपछि एउटा स्पेनको माहौल पनि बुझौँ घुमाउँ भनेर पनि म स्पेन जानलाई रेडी भएको अवस्था छ होइन। अनि अब डेटको कुरा गऱ्यो भने चाहिँ आजको डेट भनेको चाहिँ तपाईँको चाहिँ 4 मार्च हो है। अब मैले भिडियो सुट गर्दै आउँदाखेरि एक हप्ताको टाइम अर्को लाग्न सक्छ होइन। जस आज मार्च 4 हो, त्यसपछि आज चाहिँ मेरो चाहिँ 5:20 को चाहिँ फ्लाइट छ है स्पेनको। अनि त्यो ट्राभलको दौरानमा चाहिँ म एक्लै छु होइन, जाने चाहिँ मसँग कोही पनि छैन, म एक्लै नै हो। अनि अहिले चाहिँ समय चाहिँ 1:30 भएको छ होइन। अनि 2:50 सम्म चाहिँ एयरपोर्टमा जानुपर्छ भन्ने चाहिँ मेलहरू आइरहेको थियो होइन एयरलाइन्सबाट। अनि त्यसको लागि चाहिँ मेरो प्याकिङहरू पनि लगभग सबै काम सकिसकेको छ होइन। अनि अनिस दाईको चाहिँ ड्युटी थियो, अनिस दाई चाहिँ ड्युटी गइसक्नु भएको होइन। अनि अहिले चाहिँ एक्लै छु भनौँ न, मेरो सबै काम कुरो भइसक्यो। जस्ट चाहिँ अब यो टाइम कसरी बित्छ मात्रै भइरहेको क्या। म चाहिँ रोमानियाको चाहिँ तिमिसोरा भन्ने ठाउँमा छु अहिले होइन। तिमिसोराबाट चाहिँ म चाहिँ यहीँको एयरपोर्ट युज गरेर चाहिँ स्पेन जाँदैछु क्या। हाम्रो यो रोमानिया सेङ्गेन भइसके पछाडि चाहिँ यहाँको एयरपोर्ट जुन तिमी पहिला यहाँको डोमेस्टिक एयरपोर्ट थियो भने पछि चाहिँ इन्टरनेसनल एयरपोर्ट भएको रहेछ होइन। अनि त्यसपछि यहाँबाट चाहिँ डाइरेक्ट फ्लाइट चाहिँ बाहिर बाहिर कन्ट्रीहरूमा पनि हुन्छ नि त, युको अरू अरू कन्ट्रीहरूमा, त्यही माथि एउटा स्पेन भयो होइन। अनि यहाँबाट सिधै चाहिँ स्पेनको बार्सिलोनाको फ्लाइट छ है मेरो चाहिँ। स्पेनको अरू सहर पनि हुन्छ होला सायद, मैले चाहिँ बार्सिलोनाकै गरेँ होइन, बार्सिलोनामै हो होइन म बस्ने चाहिँ। अनि प्लस मेरो साथीहरू जो मलाई लिन आउनुहुन्छ, जो मेरो उहाँ साथीहरू हुनुहुन्छ, उहाँ पनि सबै बार्सिलोनामै हुनुहुन्छ। त्यही भएर म चाहिँ बार्सिलोना जाँदैछु। अनि बार्सिलोनाको स्टे हुन्छ मेरो होइन, अब त हेर्दै जाउँ कति दिनको स्टे हुन्छ। अनि प्लस टिकट चाहिँ मैले वान वे मात्रै काटेको छु, टु वे चाहिँ काटेको छैन होइन। खासै त्यस्तो चेकिङ पनि खासै हुँदैन होला, भए पनि त्यस्तो ट्राभल गर्न गएको हो हामी होइन, त्यो केही सोधिहाल्यो भने त्यही अनुसार हामी प्रिपेयर छँदैछौँ होइन। त्यस्तो अप्ठ्यारो हुँदैन होला, हेरौँ अब के हुन्छ इमिग्रेसनमा के के हुन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई भनिहाल्छु। अनि प्लस कोही मान्छे चाहिँ तपाईँको यो तिमिसोराबाट चाहिँ स्पेन जाँदैछ अथवा रोमानियाबाट स्पेन जाँदैछ भने उहाँहरूलाई जल्दी सजिलो हुनसक्छ भिडियोले, किनभने भिडियोमा म जस्ताको त्यस्तै हालिदिन्छु क्या, के के हुन्छ मेरो यात्राको दौरानमा कति पनि समस्या आउँछन्, जे जे हुन्छ सबै चिज चाहिँ म चाहिँ सबै हालिदिनेछु होइन। त्यति गर्दाखेरि चाहिँ भोलि होइन अरू कोही यसरी नै ट्राभल गर्दै हुनुहुन्छ भने मलाई सजिलो होस् भन्ने कुरा हो होइन। अनि मैले बुकिङ चाहिँ इड्रिम्सबाट बुकिङ गरेको हो, मोबाइल एप अथवा वेबसाइट जहाँबाट गर्दा पनि भयो होइन। अनि त्यसपछि लगभग तपाईँको पहिल्यैबाट गर्नुभयो भने अब कुन डेटमा जाने हुनुहुन्छ अथवा चाहिँ आफूले एउटा जुन चाहिँ डेटमा चाहिँ तपाईँको सस्तो फ्लाइट छ त्यो डेटमा जान सक्नुहुन्छ नि त, त्यसरी प्लान गरेर जान सक्नुहुन्छ होइन। अब तत्कालै हो भने चाहिँ अलिकति महँगो पनि पर्न सक्छ, जस्तै मलाई चाहिँ अलिकति महँगो फ्लाइट पऱ्यो यो चाहिँ होइन। म किनभने मेरो ट्याक्क प्रि प्लान त्यस्तो खासै थिएन पनि, प्लस छुट्टी मिलाउन पनि गाह्रो भइरहेको थियो। अनि त्यही भएर अलिकति महँगो चाहिँ मेरो टिकट फ्लाइट चाहिँ अलिकति महँगै परेको होइन मेरो लागि चाहिँ। अनि प्लस लगेजहरू क्यारी गर्नुहुन्छ भने लगेजको तपाईँले छुट्टै दिनुपर्ने हुन्छ, लगभग तपाईँको 40-50 युरो चाहिँ तपाईँको लगेजकै पर्छ होइन। चेक इन ब्यागहरू हुन्छ नि त्यसको, तपाईँको अब तपाईँको हातको होइन त्यो ह्यान्डहोल्डवाला ब्यागहरू मात्रै छ भने चाहिँ त्यसको चाहिँ परेन होइन, तपाईँको टिकटमा इन्क्लुड भयो। होइन भने चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ छुट्टै फेरि पेमेन्ट गर्नुपर्ने हुन्छ होइन। अनि मेरो चाहिँ एउटा चेक इन ब्याग छ, अनि अप टु 0 to 10 केजीसम्मको तपाईँको चाहिँ 40-45 युरो कति थियो। अनि त्यसमा अब 10 केजीभन्दा माथि अप टु 20 केजी भयो भने त्यसमा 5 युरो चाहिँ अनि बेसी लाग्छ होइन। मतलब अब तपाईँको चाहिँ 50-55 युरो जस्तो चाहिँ तपाईँको चाहिँ 10 देखि 20 केजीको लगेजको चाहिँ पर्छ है त्यसमा चाहिँ। अनि त्यही अनुसार तपाईँको चाहिँ पेमेन्टहरू गर्नुपर्ने हुन्छ, गर्दा अलिक महँगो नै पऱ्यो मेरो लागि चाहिँ। सबै चाहिँ रेडी भइसकेको छ होइन। यता मेरो यो ब्याग पनि रेडी भएको छ होइन। त्यसपछि यता मेरो अर्को लगेज, यहाँ लगेज छ, लगेज पनि रेडी भएको छ होइन। अझ जुत्ता लाउनु बाँकी छ, ड्रेस पनि म लिएर जाने हो होइन। अरू केही मैले यहाँ त्यो सबै चिज मिलाइसकेको छु, रुमहरू पनि सफा चिटिक्क बनाएर राखिदिरहेको छु होइन। अब कति दिनसम्म आइँदैन नि त, त्यही भएर। अनि ट्राभल गर्दाखेरि चाहिँ तपाईँले चाहिँ बोक्नुपर्ने सामान भनेको चाहिँ जस्ट तपाईँको टिकट अब अनलाइन गर्नुहुन्छ क्या, तपाईँको बोर्डिङ पास तपाईँको मोबाइलमै फोटो हुन्छ होइन त्यसको चाहिँ। अनि तपाईँको एउटा टिआरसी, तपाईँको पासपोर्ट यति बोक्नु पऱ्यो। अनि तपाईँ चाहिँ बोर्डिङ पास त्यहाँ भयो मोबाइलमै हुन्छ क्यारे होइन, त्यही देखाउने हो। यति भयो भने तपाईँलाई डकुमेन्ट चाहिँ बोक्नु पर्दैन केही पनि है जानलाई चाहिँ। खास गरी म र मेरो अर्को साथी छ दिवस, मेरो भाइ, पछि युट्युब भिडियोहरूमा नि चिनाइहाल्छु पछि होइन। खास गरी उसको र मेरो प्लान भइरहेको थियो सँगै जाने चाहिँ, अब केही कारणवश उसको मिलेन, अनि त्यही भएर अहिले म एक्लै जान्छु। ऊ चाहिँ क्रोएसिया छ, क्रोएसियाबाट ऊ त्यहाँ आउने अनि म त्यहाँ जाने भन्ने कुरो भयो खास गरी चाहिँ। तर केही कारणवश चाहिँ मिलेन, त्यही भएर एक्लै चाहिँ यो ट्राभल चाहिँ एक्लै नै हुने होला मेरो। प्लस स्पेनको पनि अब भिजिटको कुराहरू पनि एक्लै, प्लस अरू त्यहाँ अरू कोही साथीहरू हुन्छ क्यारे होइन, जस हुनेवाला छ। जसो भाइलाई चाहिँ मिस गरिरहेको छु म यहाँबाट नै होइन।
अनि त्यसपछि प्लस मेरो घर परिवार सबैजनालाई। लगभग म अब यहाँबाट निस्किन्छु होइन। अब यहाँबाट चाहिँ एयरपोर्टको डिस्टेन्स भनेको चाहिँ 15 किलोमिटर छ। त्यसमा तपाईँको ट्राभल चाहिँ लगभग तपाईँलाई अघि मैले उबरमा हेरेको थिएँ, उबरमा चाहिँ 50 ले 51 ले कतिको आइरहेको थियो होइन, त्यति चाहिँ पर्छ। अब म यो बुकिङ गरेर अनि ट्याक्सी बोलाउँछु, अनि ट्याक्सीमा फेरि भेटौँ है त। फाइनल्ली मेरो ट्याक्सी पनि आइसक्यो यहाँ। अब चाहिँ जाँदैछौँ होइन, यसलाई हालिदिनु पऱ्यो भित्र। म चाहिँ ट्याक्सीमा चढिसकेको छु अहिले होइन, हामी लाग्दैछौँ। फाइनल्ली म चाहिँ अहिले एयरपोर्टमा आइसकेको छु होइन। गर्मी रहेछ, एकदम घाम टक्क अगाडि पऱ्यो क्या सिधै होइन। अनि मान्छेहरू चाहिँ खासै छैन। अनि दुईवटा टर्मिनल छ, उता टर्मिनल नन सेन्जनको लागि रहेछ, यतापट्टिको टर्मिनल चाहिँ सेन्जन देशको लागि रहेछ होइन। म चाहिँ अहिले यहाँको अब सेन्जनको देशकोमा आएको छु होइन। म चाहिँ यता टर्मिनल 2मा छु, मेरो फ्लाइट यहाँबाट हुने हो होइन। अनि अहिले 2:30 भएको छ, अब 2:50मा चाहिँ म भित्र छिर्छु। अनि त्यसपछि अरू के के हुन्छ हेर्दै जाउँ होइन, म तपाईँहरूलाई बताउँदै जान्छु के के हुन्छ। म चाहिँ अहिले भित्र छिर्दैछु होइन। दुईवटा टर्मिनल थियो, अनि टर्मिनल 2बाट चाहिँ हाम्रो अरू काम हुन्छ। त्यो जुन मेरो ब्याग छ कार्गोवाला ब्याग, त्यो चाहिँ टर्मिनल 1मा छोडेँ मैले भर्खरै। एक्लो बसेर अलिकति झ्याउ हुन्छ क्या, त्यही माथि यिनीहरू इङ्ग्लिस बोल्दैन नि त राम्रोसँग, अनि यता जाऊ उता जाऊ अब त गाह्रो हुने क्या। पहिला म यहाँ आएँ, अनि भित्र गएर त्यो सेक्युरिटी चेक गर्दाखेरि चाहिँ अनि ठुलो ब्याग चाहिँ उता टर्मिनल 1मा चाहिँ राखेर आऊ भन्यो। अनि फेरि टर्मिनल 1मा आएर अनि फेरि विजको काउन्टरमा गएर फेरि ब्याग राखेर अनि फेरि टर्मिनल 2मा अब यहाँ चाहिँ मेरो अब यो सेक्युरिटी चेकहरू हुँदैछ। अनि सेक्युरिटी चेक पास भए पछाडि हामी अघि बढ्छौँ, त्यसपछि के हुन्छ हेर्दै जाउँ है त। फाइनल्ली हाम्रो इमिग्रेसन चाहिँ कटिसक्यो होइन। अहिले चाहिँ म वेटिङ रुममा छु। अलिकति डर पनि लाग्यो के हुन्छ कसो हुन्छ भन्ने, अब पहिलोचोटि भयो नि त, अनि त्यही भएर अलिक डर पनि लाग्यो। तर डराउन आवश्यक पनि छ, तर त्यस्तो डरा जस्तो चाहिँ केही पनि हुँदो रहेनछ है। मेरो चाहिँ वान वे टिकट गरेर टिकट मात्रै थियो होइन, पहिला पनि भनिसकेको छु मैले। अनि यहाँ सेक्युरिटी चेकअपमा चाहिँ एकछिन चाहिँ टिआरसी पासपोर्टहरू मागेर कहाँ जानु लाग्यो होइन यताउति चाहिँ सोध्यो। अनि एकछिन राख्यो मलाई, लगभग 4-5 मिनट त्यति नै राख्यो क्या। अनि राखेर अनि त्यो टिआरसीहरू हेऱ्यो एकछिन होइन, कता कता फोन गरे जस्तो पनि लाग्यो होइन यताउति। अनि त्यसपछि चाहिँ ओके you can go भन्यो। अनि त्यसपछि त्यहाँबाट चाहिँ म पास भएँ। मैले यो भन्नुको अर्थ के भन्दाखेरि चाहिँ भोलि बिहान कोही मान्छे चाहिँ यो एयरपोर्टबाट आउँदैछ भने चाहिँ मलाई जे भयो उहाँहरूलाई पनि त्यस्तै हुनसक्छ, त्यही भएर होइन के के भयो भनेर मैले सबै कुरो भनिदिएको हो। क्वेसन नसोधेको होइन, क्वेसन सोध्यो मलाई होइन। अनि प्लस एकछिन मलाई होल्ड पनि गराइदियो कि, त्यो होल्ड गरिदिँदा चाहिँ अलिकति तनाव भयो। अब केही त्यस्तो अरू केही फर्दर प्रोसेस हुने हो कि भनेर अलिक डर चाहिँ लाग्यो, तर त्यो डराउनु जस्तो चाहिँ केही पनि भएन। एकछिन पछाडि चाहिँ you can go भनेर पठाइदियो होइन। त्यति भए पछाडि चाहिँ अनि म खुसी भएर यता अब वेटिङ रुममा छु। अहिले चाहिँ 4:30 भइसक्यो, अब 1 घन्टा नि छैन भनौँ न, 5:20को फ्लाइट हो। एकचोटि हामी फ्लाइटमै भेटौँ है त। फाइनल्ली हामी चाहिँ लाग्यो अब होइन। हाम्रो चाहिँ यो विज एयर हो, हाम्रो सबै काम सकेर अब अगाडि बढिसक्यौँ हामी चाहिँ होइन। यो चाहिँ रोमानियाको तिमीसोराको एयरपोर्ट है।
După aia calculez să vedem dacă la tine are sens sau nu are sens, dar probabil că are. Da? Vedem, calculăm.
अहिले चाहिँ 5:10 भयो होइन, 10 मिनट बाँकी छ फ्लाइटको लागि चाहिँ। अब हामी लाग्दैछौँ होइन विज एयर। मेरो सिट नम्बर चाहिँ 8A हो होइन। अब हेरौँ भित्र।
म चाहिँ झरिसकेको छु होइन बार्सिलोना एयरपोर्टमा। अब मेरो ब्यागेजहरू लिनुपर्ने छ। यहाँ ब्यागेज चाहिँ कहाँ छ हेर्दैछु म होइन। यहाँ लिस्ट दिएको छ तिमीस्वरा भनेर यहाँनिर छ होइन। ब्यागेज लिगौँ अनि त्यस पछाडि चाहिँ अनि अरू फर्दर कुरा गरौँला होइन। यात्रा चाहिँ जस्ट ठिकै भयो। यो एयरपोर्ट ठुलो कि एकदम, कहाँ हो कहाँ हो होइन। S24मा भन्थ्यो, यहाँ कति 23 छ। S24 भनेको चाहिँ कता छ? S24मा चाहिँ ब्याग यो हो क्या, S24 भनेको। यहाँ चाहिँ ब्याग आउँछ भन्दैछ होइन रहेछ, किनभने त्यहाँ तिमीस्वरा लेखिरह होइन। मेरो ब्याग यहाँ आउँछ। अनि ब्याग लिए पछाडि चाहिँ अनि म बाहिर निस्किन्छु। बाहिर एकजना साथी छ, उसलाई भेट्छु होइन, अनि उसँग जान्छु होइन। यात्रा चाहिँ ठिकै भयो। यो मेरो झ्यालपट्टिको सिट थियो, तर त्यहाँ बुढो मान्छे रहेछ कि, अनि त्यसलाई मैले उठाएन नि त, तपाईँ नै बस्नु भन्ने। अनि त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ बाहिरको दृश्यहरू चाहिँ खासै खिच्न पाएन क्या मैले। अनि त्यही भएर त्यो चाहिँ हालिनँ मैले होइन। अब अरू के के डिटेलहरू तपाईँलाई बुझ्न मन छ त्यो कमेन्ट गर्नु होला होइन। अनि कसरी आउन सकिन्छ के हुन्छ भन्ने कुरो पनि म त्यो बेला नै कमेन्टहरू अथवा चाहिँ अब डिएममै गरौँला होइन। अब यहाँ कति बेर कुर्नु पर्ने हो ब्यागेजको लागि, त्यो ब्यागेज चाहिँ लगेज चाहिँ लिनुपर्छ। अनि त्यसपछि बाहिर निस्किनुपर्छ। अलिक ठुलो रहेछ कि एक्लै कता हो कता एक्जिट भनेको यो साइडमा रहेछ एक्जिट चाहिँ। ब्याग लिएर अनि एक्जिटतिर जानुपर्छ। ठ्याक्क बाहिर सायद साथी हुनुहुन्छ होला, त्यही म कल गर्छु उहाँलाई होइन। यहाँ चाहिँ ब्याग आउँदैछ होइन। मेरो ब्याग चाहिँ कुन हो? यो चाहिँ हो है मेरो ब्याग, सुरु पनि लेखाएको छ होइन। ब्याग पनि आयो। अब चाहिँ हामी बाहिर निस्किँदैछौँ। फाइनल्ली हामी चाहिँ आइसक्यौँ। साथीहरू पनि हुनुहुन्छ दुई तिनजना, सबैजना म लिन आउनु भएको छ।
बाइक पनि लेखेको के हुन्छ त्यहाँ त्यो
अनि हामी चाहिँ अब यहाँबाट मेट्रोमा जाँदैछौँ।
साउन्ड बक्स राखेको।
मेट्रो कार्ड पनि बनाउनु पर्ने छ।
यहाँ सुन, होइन यो इङ्ग्लिसमा जाने होइन, यो भनेको दिया, यो 30
इङ्ग्लिस ओके
30 डेज के
डेज भनेको छ नि होइन,
30 डेज
इङ्ग्लिस त लेखेछ त नि।
यो 30 डेज लेखेको छ, 24 72 आवर्स यो 3 दिनको लागि भयो, यो 24 48 आवर्स यो 2 दिनको लागि भयो।
48 घन्टा।
यो हेरी हेरी छ। अब कहिले अब यस्तोमा चाहिँ महँगो पर्छ, यो चाहिँ महँगो छ हेर्नु है। ए त्यसमा 18 रुपियाँ 48 घन्टाको लागि, तर जहाँ पनि यो चाहिँ भन्नाले म्याड्रिड बाहिर यो बार्सिलोनाको जोनभित्र आउँछ होइन, यो क्यान्सल आयो। यसमा यो पैसा पनि देखाइदिन्छ, ठुल्ठुलो नोट लिँदैन, भर्सक चान्चुने खोज्छ क्या यसले। अनि इङ्ग्लिसमा जाने लिँदैन, काटेको छ, कहाँ काटेको छ, यहाँ लिँदैन, काटेको
50सम्म लिन्छ त्यहाँ लेखेछ त, 5, 10।
ल भयो भयो, त्यहाँ भयो ल।
छ, लिँदैन क्या यसले, तान्दैन।
ठिक छ ल।
हामीले भन्छ त्यहाँ दिने। अनि बाइक कारमा जाने सिधै छ, अनि जोनहरू आउँछ, अनि नर्मली हो।
जोन 1, जोन 1।
अनि जोन भनेको बस्न अघि सम्झाइहालेँ, अनि जाने ओके ओके गर्ने, केही पनि होइन।
ए ल यति होस्
ओके ओके ल
पैसा तिर्ने बाहिर निस्क्यो।
जानिन्छ नि त।
ल।
ल फाइनली साथीहरू रुम चाहिँ म आइपुगेँ होइन बार्सिलोना। नाम चाहिँ के थियो मैले बिर्सेँ होइन, अहिले अब भोलिचोटि हेरौँला। जस यात्रा राम्रै भयो, तपाईँहरूले अब हेर्नुभयो होइन। अब के के कुरा बुझ्न मन छ त्यो चाहिँ कमेन्ट गर्नु होला, म त्यही अनुसार चाहिँ रिप्लाई गर्छु। अथवा त्यसको लागि अर्को कुनै भिडियो बनाउनु पर्छ भने भिडियो बनाउँला होइन। कोही तपाईँहरू स्पेन आउँदै हुनुहुन्छ, तपाईँको मनमा कति कुरा खेल्दा हुन्छ, कसरी के हुन्छ, इम्पार्तो दायाँ बायाँ भन्ने कुराहरू बिस्तारै गरौँ होला होइन, चाहियो भने। नत्र कसरी आउने के हुन्छ भन्ने कुरो मैले तपाईँहरूलाई भनिसकेको छु, देखाइसकेको छु। प्लस एयरपोर्टबाट मेरो रुम भनेको यहाँ रुममा आइपुग्नलाई चाहिँ लगभग मलाई 1 घन्टा जस्तो लाग्यो। दुईवटा मेट्रोहरू युज गर्नु पऱ्यो। मेट्रो कार्ड कसरी बनाउने भन्ने कुरो पनि मैले तपाईँलाई देखाइसकेँ होइन। यो भिडियो चाहिँ यति गरौँ साथीहरू, होप तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभयो होला, राम्रो लाग्यो होला। हस् त हामी फेरि अर्को भिडियोमा भेट्छौँ। एडी टाइमलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त बाई बाई।